Hello, welcome to Technical Analysis in Nepali। र आजको यस भिडियोमा चाहिँ हामीले सानवी इनर्जी लिमिटेडको बारेमा सम्पूर्ण कुराहरू चाहिँ गर्नेछौँ। यसमा हामीले अब मेजर सपोर्ट रेजिस्टेन्सहरू, टार्गेट के छ होइन, स्टप लस कहाँ के कति लगाउने, अहिले कस्तो कन्डिसनमा छ त्यो त गर्नेछौँ। त्यसको सँगसँगै हामीले चाहिँ ब्रोकर एनालाइसिसहरू पनि, सबै ब्रोकर कुनसँग कति होल्डिङ छ त्यसको बारेमा पनि सबै डिटेलमा कुरा गर्नेछौँ है त। ल सुरुमा चाहिँ सुरु गरौँ हामीले यो ट्रेन्ड एनालाइसिस गर्नको लागि। र सुरुमा चाहिँ जब यो मार्केट आइपिओको अब पिक टाइम पुगिसकेपछि चाहिँ एउटा टाइमबाट यसलाई सेलिङ गर्न थालियो। लगभग 905को लेभलतिर सेलिङ गर्दै गइसकेपछि 537को एउटा लो बनाइसकेपछि साइडवेज मोमेन्टम देखायो यहाँबाट। र यो प्रिभियस सपोर्टलाई चाहिँ अहिले रेजिस्टेन्स बनायो, फेरि यसलाई ब्रेकआउट दियो अनि कन्टिन्यू रूपमा चाहिँ मार्केट अगाडि बढिरहेको हामीले यहाँबाट देख्न सक्छौँ। अब मार्केट अलिकति बढ्दै गर्दाखेरि पुल ब्याक लिनु भनेको स्वाभाविक नै हो र अहिले पनि मार्केट फेरि पछिल्लो टाइमको पिकमा पुगिसकेपछि अलिकति पुल ब्याक लिन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। र यो ठ्याक्कै पुल ब्याक हो कि होइन भन्ने कुरा त हामीलाई थाहा छैन, तर जुन यो ब्रेकआउट गरेको थियो यतिखेर चाहिँ भोल्युमले पनि हामीलाई सपोर्ट दिएको हुनाले चाहिँ यो ब्रेकआउट चाहिँ फेक ब्रेकआउट चाहिँ होइन भनेर चाहिँ भन्न सकिन्छ, किनभने यतिखेर भोल्युम राम्रो थियो, सबै कुराले हामीलाई सपोर्ट गरेको थियो है। त्यसपछि चाहिँ अहिले भनेको यो हाम्रो 798 लगभग 800देखि 795को लेभल भनेको चाहिँ हाम्रो अहिले मेजर सपोर्ट रहेको थियो। यहाँनिर मैले टार्गेट लगाएको छु, यहाँनिर देख्न सक्नुहुन्छ मार्क गरेको छु कल आउट भनेर। यो भनेको मेजर सपोर्ट हो। अब मार्केट यहाँसम्म त साइडवेज रूपमा अब जाला, यो भनेको चाहिँ सप्लाई जोन हो, सप्लाई यहाँबाट दिएको छ माथि, जबसम्म माथि गइरहेछ तबसम्म सप्लाई आएको आइछ भन्नुको मतलब यहाँनिर चाहिँ सेलरहरू बसिरहेको छ होइन। र